राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने सदस्य सहित बनाइएको समितिले अध्ययन सकेर मेट्रो रेल सञ्चालन सम्बन्धी प्रतिवेदन तयार पारेको हो। यो समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका साथै अर्थ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र लगानी बोर्डका प्रतिनिधि रहेका छन्। 2073 साल पुसमा गठन भएको यो समितिले सार्वजनिक निजी साझेदारी पीपीपी नीतिलाई समेत आधार मानी उपयुक्त सुझाव पेश गर्न समितिलाई जिम्मेवारी दिएको थियो। सोही अनुसार काम भएको लगानी बोर्डले जनाएको छ। कुल 79 किलोमिटर लामो रूट 4 वर्षभित्रमा निर्माण सम्पन्न गर्न सकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै 5 खर्ब 36 अर्ब लागत लाग्ने समेत प्रतिवेदनमा उल्लेख गरिएको लगानी बोर्डले जनाएको छ। जापान सहयोग नियोग जाइकाले सन् 2016मा तयार पारेको गुरु योजना, रेल विभाग र कोरियन इन्जिनियरिङ कम्पनीले गरेको अध्ययन, लगानी बोर्डले नै बेलायती सहयोग नियोग डिफिड लगायतका निकायले तयार पारेको प्रतिवेदनमा आधारित भएर समितिले अन्तिम प्रतिवेदन तयार पारेको लगानी बोर्डले जनाएको छ।
मोटामोटी अहिले हामीले अलिकति आर्थिक रूपले सम्भाव्य देखिएका दुईटा रुटहरू पहिचान गरेको छ। त्यसमा रुट नम्बर 1 बुढानीलकण्ठ सात दोबाटो हुँदै हाम्रो यो फास्ट ट्र्याकको जुन यहाँ पोइन्टसम्म लाने एउटा रुट छ र अर्को चाहिने यो नागढुङ्गादेखि धुलीखेलसम्म विस्तार गर्ने रुट नम्बर 2 भनेर यसरी पहिचान गरिएको छ।
प्रतिवेदनमा रुट 1 अन्तर्गत बुढानीलकण्ठदेखि नारायण गोपाल चोक सातदोबाटो हुँदै तराईसँग जोड्ने द्रुतमार्ग रहेको छ भने रुट 2 अन्तर्गत नौबिसे नागढुङ्गादेखि कलंकी कोटेश्वर हुँदै धुलिखेलसम्मको रुट तय गरिएको लगानी बोर्डले जनाएको छ। प्रतिवेदन अनुसार रुट 1 25 किलोमिटर लामो हुनेछ भने रुट 2 54 किलोमिटरको हुनेछ। यी दुवै परियोजना 4 वर्षभित्रमा सम्पन्न गर्न सकिने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यससँगै यी दुवै मेट्रो रेलका लागि 35-35 मेगावाट विद्युत आवश्यक रहने समेत देखिएको छ। मेट्रो रेलको आयोजना अघि बढाउन लगानी बोर्डले स्वीकृति दिनुपर्ने भए पनि प्रधानमन्त्री अध्यक्ष रहेको बोर्डले बैठक लामो समयदेखि बस्न नसकेकाले स्वीकृति दिन सकेको छैन। लगानी बोर्डले समयमै निर्णय गर्न सकेमा र अन्य सरकारवाला मन्त्रालय सहितका निकायहरूले तदारुकता देखाएमा पछिल्लो समय चर्चामा मात्र रहेको मेट्रो रेल अबको 4 वर्षमै काठमाडौँमा देख्न पाइनेछ। मेट्रो रेल निर्माण भएमा दैनिक 3.5 लाख यात्रुले सेवा पाउनेछन्।